So what are the main major or common causes of male infertility? के कारणहरूले चाहिँ मेल इन्फर्टिलिटी निम्त्याउँछ?
केटी मान्छेहरूको हामी जन्मिँदै एउटा फलिकल नम्बर दिएर हामी जन्मेको हुन्छ। हाम्रो अन्डाकोशमा सर्टेन फलिकल नम्बर्सहरू हुन्छ।
आज यो एपिसोड हेरिराख्नु भएको महिला पुरुष दुवैलाई what will be your say कि
It will be very difficult to treat a couple, बुझ्नुभयो नि? So what I feel is counselling session र अलिकति लामो यसलाई लाइक टोटल एउटा होलिस्टिक वेमा अगाडि जान जरुरी छ।
What is the lifestyle? कस्तो चाहिँ हुन्छ यो यी जुन लाइफस्टाइलले चाहिँ यस्ता कुराहरू निम्त्याउन सक्छन्? स्मोकिङ, ड्रिङ्किङ, पार्टिङ, यी कुराहरू भइहाल्यो।
भइहाल्यो।
अपार्ट फ्रम that कस्तो लाइफस्टाइल चाहिँ हुन्छ यी पुरुषको? केही समय सखीसँग, कन्भर्सेसन्स that care. नमस्ते, केही समय सखीसँगको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज भने हामी केही समय सखीसँगमा पुरुषको बारेमा कुरा गर्न लागिरहेका छौँ। पुरुष उत्तिकै इम्पोर्टेन्ट फ्याक्टर हाम्रो समाजको, तर उत्तिकै नेग्लेक्टेड पार्ट पनि भनौँ, किनभने infertility and men is one of the most untalked topic. धेरै कुरा नहुने विषय हो यो। त्यसैले आज हामीसँग यहाँ एक्सपर्ट आइसक्नु भएको छ and we are going to talk about infertility and men. नमस्ते म्याम, यहाँलाई स्वागत छ।
Thank you so much.
हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ।
हजुर, म डाक्टर उषा कार्की। म चाहिँ विगत लामो समयदेखि as a gynecologist and fertility specialist काम गरिरहेको छु र हाल अहिले नेसनल आइभीएफ जमल स्थित एज एन इन्फर्टिलिटी एक्सपर्ट म काम गरिरहेको छु।
इन्फर्टिलिटी सुन्दाखेरि नै कस्तो डरलाग्दो शब्द हो कि है।
हजुर।
इन्फर्टिलिटी, इन्फर्टाइल भन्दाखेरि र यसमा पुरुषको सम्बन्धलाई जोड्दाखेरि कस्तो छ अहिलेको सिनारियो?
सो हामीले पहिले इन्फर्टाइल या नेपालीमा भन्दा निसन्तान भनेर हामीले यसलाई लाइक डिफाइन गरिन्छ, बट then आजकल इन भन्दा पनि सब फर्टाइल भनेर गरौँ। कोही व्यक्तिले वर्ष दिनदेखि, कोही कपालले, दम्पतिले वर्ष दिनदेखि ट्राई गरिराख्नु भएको छ र कुनै कन्ट्रासेप्टिभ्सहरू युज गर्नु भएको छैन, त्यही पनि बच्चा बसिरहेको छैन, गर्भ भइरहेको छैन। सो यो टर्मलाई हामी इन्फर्टिलिटी अर सबफर्टिलिटी भन्ने गर्दछौँ। सो डब्लुएचओले यसलाई किन यसरी डिफाइन गरिदिएको छ? बच्चा बसेन, म अझै समय दिन्छु, ट्राई गरिराख्छु भनेर नबस। तिमीले यतिको समय दिँदा एटलिस्ट 85% मान्छेले, दम्पतिले विदिन अ इयर कन्सिभ गरिसक्नुपर्छ, गर्भ बसिसक्नुपर्छ। अब यदि तिमी त्यो नबस्ने उमा पर्यो, ग्रुपमा पर्यो, मोर देन 15% जो नबस्ने ग्रुपमा पर्यो भने गो सिक अ हेल्प है, गएर डक्टरसँग चेकअप गराउनुहोस् भनेर डब्लुएचओले त्यसरी डिफाइन गरेको छ। अब जब निसन्तानपन या इन्फर्टिलिटीको कुरा गर्दा जहिले पनि फर्स्टमा एक्सप्लेन गरिने र सोचिने र सबैले लाइक कुरा गरिने भनेको वमन, यो महिलाको गर्भ बसिरहेको छैन, उहाँले ट्राई गरिराख्नु भएको छैन। मेरो बुहारीले, मेरो छोरीले, मेरो बहिनीले, दिदीले या कोही पनि उसले ट्राई गरिरहेको छ, उहाँको चाहिँ उसको चाहिँ बच्चा बसेको छैन भन्ने कन्सेप्ट हामी सबैमा छ होइन। र इन्फर्टिलिटीको कजकोमा पनि हामीले कुरा गर्दाखेरि फर्स्टमा जहिले पनि वुमन्स रिप्रोडक्टिभ हेल्थमा केही प्रब्लम छ कि, महिनावारीमा प्रब्लम छ कि, पाठेघरमा प्रब्लम छ कि होइन, उसको यही कारणले गर्दा बसेको छैन कि भनेर कजेसमा धेरै जसो फिमेललाई नै हामीले एक्सप्लोर गर्ने देखिएको थियो। तर scenario is not that at present र साइन्सले पनि त्यो कुरालाई एक्सेप्ट गर्दैन। When ever कुनै पनि दम्पति ट्राई गर्दा बच्चा बसेको छैन भने एज अ फर्टिलिटी एक्सपर्ट हाम्रो चाहिँ के दायित्व हुन्छ र सबैले के बुझ्नुपर्छ भने यहाँ कज दुवै हुनसक्छ, महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। र अहिलेको सिनेरियो जब हामी मेल एन्ड इन्फर्टिलिटीको कुरा गर्दाखेरि let's go into scenario र प्रिभ्यालेन्स कतिको छ त, के छ त, मेलबाट, मेलको कारणले गर्दाखेरि, पुरुषको कारणले गर्दाखेरि बच्चा नबसेको कतिको छ त, डेटा के छ अहिले संसारको डेटा, नेपालको डेटा कुरा गर्नुहुन्छ भने अहिले त एज हाई एज इक्वल जस्तो भइसक्यो
है, अलमोस्ट
अलमोस्ट इक्वल है। अब 30 to 40% cases मेलले गर्दाखेरि पनि इन्फर्टिलिटी भइरहेछ भनेर देखाएको थियो। तर what I feel is जति हाम्रो समय बढ्दैछ, विगत लास्ट 5 इयर्सको कुरा गर्दाखेरि we C almost equal होइन। सो हामीले के बुझ्नुपर्छ, एउटा गर्भ बस्नको लागि जति इम्पोर्टेन्ट एउटा केटी मान्छेको अन्डा जुन फलिकल अन्डा भन्छौँ हामी त्यो या गर्भ जति इम्पोर्टेन्ट छ, त्यति नै पुरुषको तर्फबाट आउने स्पर्मको health, sperm number, quality, motility, morphology भनौँ, यो सबैको एकदमै इम्पोर्टेन्स छ। सो त्यही भएर जुन यो प्रिभेलेन्स जुन एकदम हाई देखिएको कारणले गर्दाखेरि हामीले मेल पार्टमा पनि एक्सप्लोर गर्न एकदमै जरुरी छ।
So what are the main major or common causes of male infertility? के कारणहरूले चाहिँ मेल इन्फर्टिलिटी निम्त्याउँछ? कुनै एज फ्याक्टर हुन्छ, कुनै लाइफस्टाइल फ्याक्टर हुन्छ, जेनेटिक्स हुन्छ, के हुन्छ यसको प्यारामिटर्स चाहिँ?
ओके, सो अब हेर्नु, अब स्पर्म भन्ने कुरा हामीले के बुझ्नुपर्छ भने अनलाइक फिमेल है, केटी मान्छेहरूको हामी जन्मिँदै एउटा फलिकल नम्बर दिएर हामी जन्मेको हुन्छ। हाम्रो अन्डाकोशमा सर्टेन फलिकल नम्बर्सहरू हुन्छ। अनि अब तपाईँकोमा अलिक धेरै होला, ममा अलिकति कम होला, एउटै हुन्छ भन्ने छैन, तर we are born with that follicle। अब त्यो प्रडक्सन हुँदैन, हामी जन्मे पश्चात हाम्रोमा त्यो प्रडक्सन हुँदैन। महिनावारी सुरु पश्चात हरेक महिना सर्टेन नम्बर अफ फलिकल्स निक्लिन्छ, त्यहाँमध्ये एउटा फुट्छ जसलाई हामी ओभुलेसन भन्छौँ, र अरू बाँकी भएको जुन त्यो मन्थ रिक्रुट भएको नासेर जान्छ, होइन? सो यो प्रक्रिया बढ्दै बढ्दै जान्छ जान्छ जान्छ, एउटा टाइम एज लिमिटमा गएर, एजमा गएर यो एकदमै कमी हुन्छ। लेस देन 1000 भनौँ हामी फलिकल, जुन 400,000 to 500,000 जुन हाम्रो महिनावारी सुरु हुँदाखेरि थियो, अहिले लेस देन 1000 भएपछि अब हाम्रो महिनावारी सुक्छ। अब we are not capable of natural pregnancy, हामीबाट आफै प्रेग्नेन्ट। जब महिनावारी सुक्यो भनेको के हो थाहा छ? महिलाको उसको रिप्रोडक्टिभ फङ्सन सक्यो, बुझ्नुभयो नि? एउटा महिलाको महिनावारी सक्यो भनेको हामीले अर्को वेमा के बुझ्नुपर्छ, उसको रिप्रोडक्टिभ फङ्सन सक्यो, उसले अब नेचुरली प्रेग्नेन्ट हुन सक्दैन, त्यो हो कुरा। तर अब यही कुरा हामी पुरुषको केसमा बुझौँ। हेर्नु, पुरुषकोमा चाहिँ के हुन्छ भने एभ्री 3 मन्थ्समा लगभग 72 days to like 3 months भनौँ न हामी हाराहारीमा एउटा सेट अफ स्पर्म उसको जिउले प्रड्युस गर्छ। उसकोमा अनगोइङ प्रडक्सन हो, होइन? एउटा 70-80 वर्षको पुरुषकोबाट पनि बेबी भयो भनेर सुन्छ, त्यो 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 नहुने होइन, किनकि it is a ongoing production।
सुनिन्छ नि हो।
तर अर्को कुरा हामीले के बुझ्नुपर्छ, because यो अनगोइङ प्रडक्सन हो त पुरुषको हेल्थ फ्याक्टर, पुरुषको अरू लाइफस्टाइल, अरू डिजिज कन्डिसन र एजिङ, यसको इफेक्ट स्पर्ममा देखिन्छ।
सो कमन कजेस भनेर चाहिँ हामीले एज
यस, अब यो मैले किन भनिरहेको छु भने हामीले के बुझ्नुपर्छ, there are different various causes for male infertility। मेलमा sperm प्रडक्सनको लागि जसरी केटी मान्छेमा हामी हर्मोनको कुरा गर्छौँ, यहाँ पनि हर्मोनको रोल हुन्छ। दिमागी लेभलबाट हर्मोन प्रड्युस हुन्छ, त्यो हर्मोनले टेस्टिसमा गएर काम गर्छ। त्यसपछि त्यो टेस्टिसले त्यहाँ स्पर्माटोजिनेसिस भन्छौँ हामी, स्पर्म बनाउने काम गर्छ। बनेका स्पर्म सानो नली थ्रु, एपिडिडाइमिस भ्यास थ्रु, यो युरेथ्रा थ्रु, पिसाब गर्ने नली थ्रु बाहिर निक्लिने हो। सो मैले यो किन एक्सप्लेन गरिरहेको छु, कुनै पनि सेक्टरमा प्रब्लम भयो भने स्पर्म प्रडक्सनमा, स्पर्म प्यारामिटर्समा प्रब्लम आउन सक्छ। यदि हर्मोनमा प्रब्लम छ, ल let's go from like one one at a time। यदि हर्मोनमा कुनै प्रडक्सनमा प्रब्लम छ है, त्यसमा पनि हाइपोथ्यालामस पिट्युटरी कज भन्छौँ हामी, त्यसमा पनि प्रब्लम छ भने स्पर्म प्यारामिटर्स बिग्रिन सक्छ, स्पर्म प्रडक्सनमा डिरेन्ज हुनसक्छ। अर्को कुरा, अब यदि हर्मोन मात्रै होइन, लोकली हाइपोथ्यालामस पिट्युटरीमा कुनै ट्युमर छ, कुनै जेनेटिक फ्याक्टर छ जसले गर्दाखेरि यो हर्मोनमा प्रब्लम दिइरहेछ भने अगेन त्यसले पनि प्रब्लम ल्याउन सक्छ। अब लोकल टेस्टिसमै केही प्रब्लम भयो, जुन हामी मोस्ट कमनली भ्यारिकोसिल भन्छौँ, ओके, सो नसाका गुच्छाहरू हाम्रो टेस्टिसको वरपर गुच्छाहरू बस्दिन्छ, बनिदिन्छ भेरिकोसिल। सो ती गुच्छाहरूले गर्दाखेरि चाहिँ स्पर्म प्रडक्सनमा त्यसले ह्याम्पर गर्छ, त्यसले इन्क्रिज रियाक्टिभ अक्सिजन स्पिसिसहरू भन्छौँ, त्यसले गर्दाखेरि मोटिलिटी, मर्फोलोजी, काउन्ट सबैमा त्यसले प्रब्लम ल्याउन सक्छ। अर्को कुरा, अब हामीले मम्सहरू भनेर सुन्छौँ है, त्यसले पनि इफेक्ट गर्छ, यो पनि टेस्टिकुलर कज हो। लोकल कुनै ट्रमा भएको छ, बच्चामा कुनै खेल्दा गर्दा कुनै ट्रमा भएर उसको टेस्टिसलाई ड्यामेज गरेको छ, त्यसले पनि प्रब्लम ल्याउँछ। या नभए कुनै क्यान्सर रिलेटेड ट्रिटमेन्ट भएको छ है, किमो भएको छ, रेडिएसन भएको छ, सर्जरिजहरू भएको छ भने।
टेस्टिसमै डाइरेक्टली प्रब्लम भएर स्पर्म प्रडक्सनमा यसले डिफिकल्ट गर्न सक्छ, होइन? यसले डिफिकल्टिजहरू ल्याउन सक्छ। अब कुरा बुझौँ, हर्मोन पनि ठिक छ, टेस्टिस पनि ठिक छ, तर टेस्टिसमा बनेका स्पर्म्स त्यो नली थ्रु जुन बाहिर निक्लिनुपर्छ, नलीमा प्रब्लम छ, एपिडिडामिसमा प्रब्लम छ। अब जस्तै इन्फेक्सन्सहरू छ, होइन, अर्काइटिस छ, एपिडिडामाइटिस छ, ट्युबरकुलर इन्फेक्सन्सहरू छ है, कुनै अब आफ्टर सर्जरी कुनै ब्लकेज भएको छ त्यो नलीमा, या भ्यासेक्टोमी गरेको केसेस छ। अब यसमा के भयो त? प्रडक्सन भइरहेछ, बाहिर निक्लिन सकेको छैन। सो बाहिर ननिक्लिएपछि उसको स्पर्म प्यारामिटर्स नर्मल नभएपछि प्रेग्नेन्सीमा प्रब्लम ल्याउँछ। So problem can be in any part. र अब यो त भयो सटिक प्रब्लम्सहरू है। अब यहाँ स्पर्मको कुरा गर्दा र सिमेनको यो किन प्रब्लम आयो भन्दा सबैजनामा यो प्रब्लम हुनैपर्छ भन्ने छैन। हेर्दाखेरि सबै ठिक छ, हिस्ट्री टेकिङ एभ्रिथिङ फाइन, इन्भेस्टिगेसनमा सबै कुरा ठिक छ, हर्मोन ठिक छ, टेस्टिकुलर कज केही देखिँदैन, अब्स्ट्रक्टिभ कज केही देखिँदैन, बट then still वीर्यका प्यारामिटर्स, स्पर्मको प्यारामिटर्समा प्रब्लम छ। So this can be a idiopathic, बुझ्नु भयो नि। सो यसमा चाहिँ के हुन्छ भने हामीले के बुझ्नुपर्छ भने यहाँ लाइफस्टाइलको एकदमै ठुलो रोल छ है। सो वेटको रोल छ है, ओबिज अलिकति वेट बढी भएको मेलहरूमा स्पर्ममा प्रब्लम्सहरू देखिन सक्छ होइन। अब यहाँ स्मोकिङ, अल्कोहल कन्जम्सन यसको एकदमै ठुलो रोल छ स्पर्म प्रडक्सनमा है। अब अहिले हामीले भुल्नै नहुने कुरा, बिर्सनै नहुने, हामी we feel we are living a healthy life. Doctor साहब मलाई त केही छैन, मेरो I am all healthy, म खान्छु ठिक छ, मेरो छ वेट ठिक छ, ठिक छ, तर why my sperm parameters are deranged, मेरो किन यसरी बिग्रिएको हो?
मैले हजुरले यहाँ रोकेँ, एकपल्ट प्यारामिटर्समा पनि क्ल्यारिफिकेसन्स गरिदियो कि के के हुन्छन् प्यारामिटर्सहरू।
सो अब प्यारामिटर्सको कुरा गर्दाखेरि हो, यो हामी यो टपिकमा पनि मैले बोल्न किन जरुरी छ भने हामीले वीर्यको टेस्ट जहाँ पनि गरेर हुँदैन। डब्लुएचओले अगेन एउटा
गाइडलाइन
राखिदिएको छ, रिफरेन्स रेन्ज राखिदिएको छ। ओके, सो हामी सिमेनको कुरा, स्पर्मको कुरा गर्ने बित्तिकै खालि काउन्ट, डाक्टर साहब मेरो काउन्ट त ठिक थियो है, मेरो काउन्ट बिग्रियो है, यो काउन्ट ठिक हुँदा हुँदा किन भइरहेको छैन? So count is not only important. So डब्लुएचओले जुन सिमेन एनालाइसिसमा नि not only that, प्रिरेक्विजिट्सहरू पनि राखिदिएको छ, कसरी गर्ने, एब्स्टिनेन्स कतिको एब्स्टिनेन्समा गर्ने, कतिको ग्यापमा गर्ने, too short gap, too long gap होइन, less than a 2 days gap, more than a 7 days gap, के के प्रब्लम आउन सक्छ। हामीले एनालाइसिस गर्दै लेस देन 2 डेजको ग्यापमा काउन्टको प्रब्लम आउन सक्छ, मोर देन 7 डेजको ग्यापमा कसैले गरेको छ या महिनाको ग्यापमा गर्दैछ त्यहाँ मोटिलिटीमा प्रब्लम आइदिन सक्छ, देखिन सक्छ होइन। सो डब्लुएचओले गाइडलाइन राख्दै प्रिरेक्विजिट राख्दैछ, सर्टेन ग्याप राख, एटलिस्ट सबभन्दा राम्रो 2 to 5 डेजको ग्याप, त्यो ग्यापमा गर। अनि एनी स्ट्रेसफुल काम गरिरहेछौ त्यो बेलामा नगर, एकदमै इन्फेक्सन्सहरू छ, हाई फिभर छ, एनी मेडिसिनमा छौ त्यो बेलामा तिमी नगर, कहिले काहीँ फल्स रिपोर्ट आउन सक्छ होइन। सो तिमीले कहिले सिमेन, उहाँले मेलहरूले सिमेन कहिले दिनुभयो र त्यसको एनालाइसिस कति टाइममा सुरु भयो, यो सबै कुराले एउटा एनालाइसिसकोमा इफेक्ट आउन सक्छ, बुझ्नुभयो नि। So it should be done very systematically है। हामीले चाहिँ सेन्टरमा बोलाउँछौँ, अधिकांश 99% पिपलहरू, 99.9% पिपलहरू सेन्टरमै गर्नुहुन्छ। कसै कसैलाई प्रब्लम छ भने we tell what all they have to do, कति मिनटमा सेन्टर आउनुपर्छ, कसरी ल्याउनुपर्छ त्यो सिमेनलाई यदि होम कलेक्सन्सहरू छ भने। सो त्यो हामी इन्स्ट्रक्सन दिएर पठाउँछौँ होइन। र डब्लुएचओले प्यारामिटर्समा two different kind of parameters राखेको छ। म्याक्रोस्कोपिक भनेको एउटा स्पर्मको आँखाले हेर्दा भोल्युम कति छ, पिएच कति छ, लिक्विफ्याक्सन टाइम कति छ, भिस्कोसिटी कति छ भनेर एउटा म्याक्रोस्कोपिक लाइक फिचर्सहरू छ, त्यो पनि हामीले राम्रोसित नोट डाउन गर्न जरुरी छ। साथसाथ आयो under microscope, microscopic feature. Microscopic फिचरमा count है, टोटल काउन्ट हेर्छौँ, कन्सन्ट्रेसन हेर्छौँ हामी, मोटिलिटी हेर्छौँ, total motility, progressive motility, morphology हेर्छौँ र विभिन्न अरू पस सेल्सहरू छ छैन, यो सबै कुराहरू नर्मल्ली हेरिन्छ। र अब हामीले किन यो डब्लुएचओले काउन्ट मात्रै नदिएर अरू पनि फ्याक्टर दिएको छ र रिफरेन्स रेन्ज दिएको छ, यसको एकदमै इम्पोर्टेन्स छ। हेर्नुहोस्, कसैको काउन्ट मात्रै एकदम राम्रो छ तर जेरो मर्फोलोजी, जेरो मोटिलिटी, त्यो भनेको के हो, एउटा स्पर्मको सर्टेन काउन्ट हुन जरुरी छ है, टोटल काउन्ट, कन्सन्ट्रेसन सर्टेन एउटा रेन्ज अनुसार हुन जरुरी छ र त्यो जति काउन्ट छ, त्यसमा यति पर्सेन्ट चाहिँ मोटाइल हुनुपर्छ है।
जीवित हुनु पर्यो।
We call sperm swimmers, होइन?
जीवित हुनु।
सो के भन्छ, अब मोटिलिटी त्यहाँ एकदमै इम्पोर्टेन्ट छ। भजाइनामा स्पर्म जब इज्याकुलेट हुन्छ, त्यो स्पर्म त आफै स्विम गरेर ट्युबसम्म पुगेर फर्टिलाइज हुनु पर्यो। त्यहाँ मोटिलिटीको एकदम धेरै रोल छ, होइन? सो मोटिलिटीमा नि progressive motility we call it है, प्रोग्रेसिभ हुन जरुरी छ। सो यति पर्सेन्ट मोटाइल हुनुपर्छ टोटल, त्यसमा पनि यति पर्सेन्ट चाहिँ प्रोग्रेसिभ मोटिलिटी देखिनुपर्छ। र अर्को कुरा, नम्बर र मोटिलिटी मात्रै भएर पनि भएन, मर्फोलोजिकली पनि राम्रो ठिक हुनु पऱ्यो, नर्मल हुनु पऱ्यो। स्पर्म हेज सर्टेन मर्फोलोजी, होइन? It has head, neck, tail, यो सबै मर्फोलोजिकली गुड स्पर्मबाट प्रेग्नेन्सी हुन्छ भनेर अज्युम गरिन्छ। So at least 4% morphologically normal sperm हुनु पऱ्यो जति देखिएको छ। So these are all the parameters and based on this parameter हामीले इम्प्रेसन हामीले भन्छौँ, रिपोर्टिङ गर्छौँ, के छ त, नम्बर ठिक छ कि छैन, मोटिलिटी ठिक छ कि छैन, मर्फोलोजी, भल्युम, एनिथिङ, पस सेल्स कतिको छ, यो सबै कुरा हामीले त्यसरी इन्टरप्रिटेसन गर्छौँ। सो हामीले के बुझ्नुपर्छ भने, सो यो स्पर्मको एभ्री प्यारामिटरलाई जति हामीले जुन रोगहरू डिफाइन गऱ्यौँ, त्यसले यसलाई प्रब्लम ल्याउन सक्छ भने साथसाथै केटा मान्छेमा लाइफस्टाइल, वेट, हाम्रो alcohol, smoking habit, food intake, अनि मोस्ट अफ अल हामीले छुटाउनै नहुने कुरा चाहिँ के हुन्छ भने यो केमिकल्सहरूको एकदम ठुलो रोल हुन्छ स्पर्म प्यारामिटर्सलाई डिरेन्ज गर्न। सो इन्डोक्राइन डिसरप्टर्स भनेर एउटा एकदम ठुलो टपिक छ मेडिकल फिल्डमा, जुन हामीले पढ्नु एकदम जरुरी छ, किनकि हामीलाई लागिरहेको हुँदैन कि हामीले गरेको सबै कुरा ठिक छ, तर we are being exposed to certain chemicals. र हामीले आफ्नो प्र्याक्टिसमा के देखिन्छ, जो वैदेशिक रोजगारमा जानुहुन्छ, गर्नुहुन्छ, so I always ask, what you do there? तपाईँ के गर्नुहुन्छ, के छ तपाईँको प्रोफेसन, ल तपाईँ बाहिर हुनुहुन्छ, के छ त? किनकि केमिकल एक्सपोजर्सहरू, रेडिएसन एक्सपोजरहरूको स्पर्म प्यारामिटरलाई बिगार्ने एकदम ठुलो रोल छ। मैले बुझ्नुभयो नि? किनकि it is a ongoing production and these sperms are more like त्यहाँ इन्भाइरोमेन्ट मिल्न जरुरी छ है। त्यहाँ अनहेल्दी इन्भाइरोमेन्ट भयो, high level of reactive oxygen स्पिसिसहरू भयो भने यसको काउन्ट, मर्फोलोजी, मोटिलिटी यस सबैमा यसले प्रब्लम गर्छ।
सो एउटा पुरुष जसले चाहिँ यो एपिसोड हेरिराख्नु भएको छ and he has his report in his hand, होइन, सिमेन एनालाइसिसको रिपोर्ट छ हातमा भने, ओके, मेरो यो रिपोर्ट ठिक छ, ठिक छैन भनेर बेसिक जानकारी लिनुको लागि उहाँले के के कुराहरू हेर्नु पर्यो? Concentration, count, motility, morphology. होइन, यी चारवटा कुरा।
म त के भन्छ, भल्युमदेखि सुरु गरौँ, is the volume okay or not? अनि त्यसपछि अब ल अरू फ्याक्टर आफूलाई सबै कुरा हामी त जानिँदैन।
जानिँदैन।
त्यो
तर हामी नेपालीको बानी भइसक्यो नि त, रिपोर्ट आफैले।
डक्टरले हेर्ने सबै फ्याक्टर त आफ्नो ठाउँमा छँदैछ है। म चाहिँ के भन्छु, बेसिक इन्फर्मेसनको लागि total count, concentration, motility, morphology तर म अगेन यो कुरा के राख्छु भने, don't come into conclusion on your own.
हेर्नुहोस्। Yes, यो भन्नु एकदम जरुरी छ।
You have any reports, talk to the specialist, talk to the expert. बुझ्नु?
म एउटा एकदम एउटा इन्सिडेन्ट सम्झिन्छु क्या। त्यो धेरै अगाडि मेरो घरमा एउटा बच्चाको एक्सरे हुँदाखेरि चाहिँ मेरो रिलेटिभले पुरा एक्सरे हेरिराख्नु भएको थियो। अनि डक्टर आउनु भने कि के पढ्नु भएछ तपाईँले भन्नुभएको थियो कि हाम्रो बानी नै भइसक्यो कि त्यो आफैले हेरेर पहिला पत्ता लगाउने के रहेछ डक्टरको जानु अगाडि। सो त्यसैले पनि कुनै पनि रिपोर्ट चाहिँ आफूले बेसिक हेर्नुहोस्। सो त्यसको लागि चाहिँ concentration, motility, morphology and count, volume. Yes, okay, moving on to hormones. Men are hormonal हुन्छ त्यो?
Definitely.
किनभने फिमेललाई मात्र हर्मोनल भनेर हामीले सोध्छौँ, होइन?
लुक, हर्मोन भन्नु फेरि हामीले इस्ट्रोजेन हर्मोन मात्रै सोध्छौँ फिमेललाई। सो सर्टेन अमाउन्ट त यो हामीमा पनि मेल हर्मोन हुन्छ, but very less amount. What happens if it goes up, if it becomes high भन्ने कुरा हो, बुझ्नुभयो नि? सर्टेन अमाउन्ट हुन्छ हामीमा पनि, हुन पनि जरुरी छ। फेरि हाम्रो पनि रिप्रोडक्टिभ फङ्सन मेन्टेन हुनको लागि सर्टेन। सो लाइकवाइज मेलमा पनि ल हर्मोन भन्ने बित्तिकै it's not only estrogen, progesterone hormone जुन हामी केटी मान्छेको साइकलमा जुन प्रड्युस हुन्छ, त्यो मात्रै होइन। सो यहाँ चाहिँ बेसिक हामीले हर्मोन भन्दा मतलब अब जुन हाइपोथालामस पिट्युटरीले एक्टिभेट गर्ने र त्यहाँबाट प्रड्युस हुने हर्मोनहरूको त्यसको रोल हाई हुन्छ। र मेलमा पनि सर्टेन अमाउन्ट अफ फिमेल हर्मोन्सहरू थोरै हुन्छ, तर त्यो बढ्यो भने फेरि त्यसको अर्को नेगेटिभ इम्प्याक्ट छ। अगेन त्यो लेभल बढ्यो भने, हाई लेभल देखियो भने।
यो जुन एफएसएच, एलएच जुन मैले भने नि दिमागले, त्यसको प्रडक्सनमा त्यसले चेन्जेस ल्याइदिन्छ। अगेन स्पर्म प्रडक्सनमा त्यसले प्रब्लम ल्याइदिन्छ। सो यस, डेफिनेटली हाम्रो either it be male or female, हर्मोन्सहरूको role एकदमै इम्पोर्टेन्ट छ है। तर फिमेलमा कुन हर्मोन डोमिनेन्ट छ र मेलमा कुन हर्मोन डोमिनेन्ट छ भन्ने कुरा हो। अब मेल भन्ने बित्तिकै खालि टेस्टोस्टेरोन, एन्ड्रोजेन मात्रै हुने र अरू केही नहुने र फिमेल भन्ने बित्तिकै इस्ट्रोजन, त्यो होइन, त्यो होइन। There is a role, तर there is like difference चाहिँ कसकोमा कति लेभल हुने भन्ने मात्रै हो।
ओके, सो सोसाइटीमा सरसर्ती अहिले हामीले भर्खर कुरा पनि गरे अनुसार हेर्दाखेरि चाहिँ पुरुषले ममा समस्या हुनु भनेको त मेरो त पुरुषत्वमा नै समस्या हुनु होइन, म्यास्कुलिनिटीमा नै समस्या हुनु भनेर बुझिन्छ नि त। मैले हिजो एउटा टिकटक स्क्रल गर्दाखेरि देखेको थिएँ कि एउटा समाजमा चलिरहेका कुराहरू भनेर आउँदाखेरि चाहिँ तिमीले सन्तान नपाउने बुहारी, तिमीले गर्दा मेरो छोरामा पनि मान्छेहरूले टिका टिप्पणी गर्न थालिसक्यो भनेर बनाएको त्यस्तो थियो क्या एक्ट। अनि त्यसैले पनि थाहा हुन्छ नि त कि सन्तान नहुनु, ढिला हुनुमा चाहिँ बुहारीकै रोल हुन्छ त्यसमा भनेर हेर्ने, छोरामा पनि प्रश्न उठ्न थालिसक्यो भनेर भन्ने भनेपछि, and as you said, almost 50% भइसक्यो भने आज यो एपिसोड हेरिराख्नु भएको महिला पुरुष दुवैलाई what will be your say कि ममा पनि प्रब्लम हुनसक्छ भनेर उहाँले कसरी कन्फिडेन्स लिएर चाहिँ स्पेसलिस्टको जाने त?
रोल हुन्छ। ओके, सो अब तपाईँले जुन कुरा भन्नुभयो, जुन फिमेलमा फोकस छ, अब हाम्रो सोसाइटियल फ्याक्टरबाट हेर्दा या अरू चिजबाट हेर्दा फिमेलमा फोकस भएको त्यो हामी पनि त्यो कुरालाई नोट गरिरहेको हुन्छौँ, होइन? अनि the mental impact बुझ्नु नि, मेन्टल लेभलको इम्प्याक्ट, जुन इमोसनल इम्प्याक्ट अफ इन्फर्टिलिटीको भेरियस स्टडिज छ। हामी यसलाई कति सानो वेमा लिन्छौँ नि, डाक्टर कहाँ म कहाँ आउनु, ल तिमीलाई यो रोग रहेछ, यो रहेछ, ल तिमी जाऊ। No, no, the level of impact, एउटा मेन्टल इम्प्याक्ट एउटा इन्फर्टिलिटी गरेछ नि, तपाईँले त्यसलाई एड्रेस गर्न सक्नु भएन भने it will be very difficult to treat a couple, बुझ्नुभयो नि? So what I feel is counselling session र अलिकति लामो यसलाई लाइक टोटल एउटा होलिस्टिक वेमा अगाडि जान जरुरी छ, because there are various studies जसले देखाएको छ कि it has a very serious mental impact. र के देखाएको छ भने तपाईँको यो इम्प्याक्ट फिमेलमा बढी देखिएको छ, चाहे तपाईँ वेस्टर्न वर्ल्डमा भन्नुहोस् र या हाम्रोमा Anywhere क्या हो।
एसियामा or anywhere.
हाम्रोमा चाहिँ अब ब्लेमिङ एटिट्युड होला, अझै बढी होला, त्यो छ होला, तर मेन्टल इम्प्याक्ट फिमेलमा धेरै छ। किन? किनकि we are born with uterus, हामीलाई दिएको छ त्यो दायित्व, गर्भ राख्ने होइन, 9 मन्थसम्म, 9 महिना गर्भ राखेर बच्चा जन्माउने दायित्व। त्यही भएर होला फिमेलहरूमा त्यसको इम्प्याक्ट अझै बढी देख्छु म है, देख्छु। र यसले चाहिँ के देखिएको छ भने एउटा फिमेलमा from a small stress, anxiety, एउटा फ्यामिलीमा हस्बेन्ड वाइफ बिच यसले रिलेसनमा यसले ह्याम्पर गर्नेदेखि लिएर उसले डिप्रेसिभ हुनेदेखि लिएर even to the level of psychosis also we have seen, बुझ्नुभयो नि? यो ह्यान्डल गर्न नसकेर र सुसाइडल अटेम्प्ट्सहरू पनि हामीले देखिएको छ है।
पुगेको छ।
यो भनेको यस्तो यस्तो हामीले लेभलबाट सोच्नुपर्छ कि it's not just एउटा यो बाहिर माथि देखेको छ नि, अँ निसन्तान पनि हो, आइभिएफ, नो नो, त्यो that is wrong. र
बेबी प्रड्युसिङ सेन्टर जस्तो कन्सेप्ट छ कि आइभिएफको।
अब त्यहाँ गयो भने it's infertility भनेको IVF, no, that is wrong, that is very wrong. हेर्नु, हामी एकदमै थोरै पर्सेन्टेज पिपललाई आइभिएफ गर्छौँ र म चाहिँ के भन्छु नि, अन्नेसेसरी आइभिएफ गर्नु हुँदैन। भोलिका दिनमा त्यसको इम्प्याक्ट नि त्यो कपालमा धेरै ठुलो छ, हो कि होइन?
हो, डेफिनेटली।
बुझेर बुझेर जहाँ गर्नुपर्छ गर्नै पर्यो र त्यसको सिनेरियो सबै हामीले बुझाएर गरेर गर्नु जरुरी हुन्छ।
सिम्पली मेरो औँला काटेको छ, यहाँ एउटा ह्यान्डीप्लास्टले काम हुन्छ भने म यहाँ किन ठुलो ब्यान्डेज युज गर्छु र, होइन र?
ठुलो। ट्रु ट्रु। अब यो कुरा गर्दाखेरि अब फिमेललाई धेरै इम्प्याक्ट छ, तर अब हामीले के बुझ्नुपर्छ भने यहाँ चाहिँ त्यो भए पनि अब हामीले त्यो इन्फर्मेसन दिन जरुरी छ कि यहाँ मेल पनि इक्वली इन्भल्भ हुनसक्छ, मेल कारणले गर्दा पनि हुनसक्छ, समटाइम्स दुवैजनाको कारणले गर्दा पनि हुनसक्छ। अब सोसाइटीलाई हामीले त्यो इन्फर्मेसन दिन जरुरी छ।
Yes.
I did a session on long session on male, किनभने त्यसपछि के भयो भने म कहाँ सिक्रेटली फोन गरेर उ गरेर धेरै धेरै हाम्रो दाजुभाइहरूले, पुरुषहरूले फोन गरेर म पनि यो प्रब्लम छ, अब के गर्ने? They don't want to be like, उनीहरूले त्यो देख्यो, अब हो डक्टरले भनेपछि हो यस्तो पनि रहेछ, आफूले भोगिरहेछ, तर उसले फ्रिली भन्न सकेको थिएन, उसले सिक्रेटली अब के गर्ने, यसको उपचार के छ त? I get lot of यस्तो क्वेरिजहरू के।
हजुर।
फिमेलहरू चाहिँ डाइरेक्टली उमै लेखिदिन्छ, मलाई यो छ डक्टर, मेरो यो भयो, मेरो बच्चा खेर गयो, मेरो यो भयो। तर मेलहरूले चाहिँ सिक्रेटली या नभए डिएम गरेर या फोन गरेर या ऊ गरेर त्यसरी अप्रोच गर्ने प्याटर्न छ। त्यो बुझ्नु भएको छ नि त्यो मेन because
होइन, प्राकृतिक रूपले पनि पुरुष चाहिँ समस्यालाई आफैभित्र राख्ने और आफैले समाधान खोज्नतिर जाने कारणले गर्दा पनि यो भएको हुनसक्छ।
हो हो तर जुन कन्सेप्ट थियो महिला थियो मेन, अब होइन पुरुष पनि हो भनेर त्यो एक्सेप्टेन्स अलिकति गाह्रो हुन्छ, गाह्रो पनि हुन्छ।
आइरहेछ।
तर म एउटा चिज राम्रो कुरा के भन्छु नि तपाईँलाई, म इन्डियामा पनि बसेँ वर्षौँ फर this है, मलाई चाहिँ I feel happy कि हाम्रो समाजमा त्यति धेरै कुण्ठित एकदम पन चाहिँ छैन है।
हजुर हजुर। छैन।
मैले फेरि इन्डियामा त्यो भन्न खोजे होइन, no it's big होइन, मैले त्यो भन्न खोजे होइन, तर अहिले मैले पुरुषहरू अगाडि बढेर आएर डाक्टर साहब म हो कि कज
इन्डिया is big, सबै कुरा धेरै छ त्यहाँ। भन्ने पनि छ।
मलाई इभ्यालुएट गरौँ। वैदेशिक रोजगारबाट अस्ति दसैँ तिहारमा आउने कति धेरै आउनुभयो, एयरपोर्टबाट डाइरेक्ट टाइम लिएर मगाएर सिमेन टेस्ट गर्नुभयो। That means एउटा ऊ आएको हो नि त यो, ल म हो कि होइन, त्यो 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 आउनु पनि राम्रो हो।
यस,
सो I feel त्यो अझै हाम्रोमा यो बढिरहेछ त्यो कि मेल पनि कज हुनसक्छ, एक्सेप्टेन्स बढेको छ र help seeking attitude from male पनि बढेको छ, which is very good.
बढिरहेछ। So हजुर, once a man enters and reaches you, होइन, तपाईँ कहाँ आइपुग्दाखेरि चाहिँ what are the common test and procedures?
Okay, so अब मेलको केसमा चाहिँ we ask certain history के छ त, अब उहाँको लाइक जेनरल हेल्थ के छ, मेडिकल हेल्थहरू, सर्जिकल इस्युजहरू केही थियो पास्टमा, कुनै मेडिसिन खाइराख्नु भएको छ छैन, he is into any smoking, alcohol or any other consumption केही गरिराख्नु भएको छ छैन, हामी सबै हिस्ट्री लिन्छौँ। सेक्सुअल हेल्थ के छ, वेटको के छ, सबै कुरा हेर्छौँ, फ्यामिली हिस्ट्रीहरू केही छ कि सबै। So after taking all the history, यो हिस्ट्रीको एकदम ठुलो इम्पोर्टेन्स छ। सबभन्दा पहिलो चरणको र एकदमै important investigation of choice when it comes to male infertility is semen test, semen analysis. हेर्नुहोस्, यो भनेको सबैभन्दा गर्नै पर्ने, छुटाउनै नहुने है। म कहाँ आउनुहुन्छ कपालहरू, फिमेलले नै फेरि धेरै भन्नुहुन्छ, डक्टर साहब उहाँलाई त केही छैन होला, मेरै गर्नु न भनेर। म इन्सिस्ट गर्दा म चाहिँ तपाईँलाई ट्रिटमेन्ट डिनाइ गर्छु इफ मेरो हातमा तपाईँको हस्बेन्डको सिमेन एनालाइसिस छैन भने, होइन। मैले प्रब्लम छ भनेर खतल्न एनालाइसिस गरे होइन, प्रब्लम उहाँमा रहेन रहेछ, ल अब तपाईँमा फोकस गरौँ, या नभए प्रब्लम छ भने, सानतिनो प्रब्लम छ भने यसलाई पनि रेक्टिफाई गर्नतिर लागौँ, किनकि यसको पनि इम्पोर्टेन्स छ, त्यही भएर त्यो चाहिन्छ नै भनेर हामी भन्छौँ होइन।
होइन, त्यही त।
किनकि यो कतिलाई अलिकति I feel त्यो अलिकति रिलाक्टेन्ट क्या, अब मेबी अब ड्यु टु भेरियस रिजन त्यो अलिकति रिलाक्टेन्ट हुने गर्नुहुन्छ यो सिमेन एनालाइसिस गर्नको लागि। तर यसलाई हामीले उहाँहरूलाई कम्फर्टेबल बनाएर why it is required होइन, यो सबै बुझाउन जरुरी छ। सो फर्स्ट इन्भेस्टिगेसन र एकदमै इम्पोर्टेन्ट र छुटाउनै नहुने is semen analysis. Okay,
Are there any symptoms केही थाहा हुन्छ? जस्तै मलाई पेट दुख्यो, ग्यास्ट्राइटिसको प्रब्लम हुनसक्छ, टाउको दुख्यो, अरू इस्युज हुनसक्छ भने सिमेन टेस्ट गर्नुपर्छ मैले भन्दाखेरि चाहिँ केही सिम्टम हुन्छ मेलमा, लाइक इज्याकुलेसनमा केही देखिने अथवा इज्याकुलेसन नहुने, ढिला हुने, त्यस्ता केही सिम्टम्सहरू हुन्छन्?
नो no, हेर्नु, अब सिमेन एनालाइसिस गर्दा यो सिम्टम हुनुपर्छ भन्ने होइन, तर they can यो चाहिँ इन्डिभिजुअली अरू यो इस्युजको रूपमा पनि हुनसक्छ।
हुँदैन नै। छैन।
कोही पुरुषहरूलाई सेक्सुअल डिसफङ्सन्सहरू हुनसक्छ, इरेक्टाइल डिसफङ्सन, इजाकुलेटरी डिसफङ्सन हो, यसको पनि हिस्ट्री टेकिङ एकदमै इम्पोर्टेन्ट छ। यदि इरेक्सन डिसफङ्सन छ, इजाकुलेसन डिसफङ्सन छ, रेट्रोग्रेड इजाकुलेसन्सहरू छ भने हामीले यसलाई पनि एड्रेस गर्न जरुरी छ। यी पनि कारण हुन् इन्फर्टिलिटीका।
So is in vitro diagnostic test kits for sperm test valid?
बुझ्नुभयो
यसले गरेको टेस्ट भ्यालिड हुन्छ?
केले गरेको क्यासेट न, अब हामीले चाहिँ युजली त्यसलाई त्यति उमा लिँदैनौँ।
टेस्ट क्यासेट्सबाट गरेको?
हेर्नुहोस्, एउटा मात्र हेर्नु यस्तो हो, वेयर you are, कतिको तपाईँको लाइक इन्भेस्टिगेसन गर्न, आफूलाई इभ्यालुएट गर्न भन्न खोजेको कतिको अप्रोचेबल ठाउँमा हुनुहुन्छ, एटलिस्ट अरू केही छैन भने त्यो म चाहिँ के भन्छु, केही छैन, there are ovulation kits, there are like यो स्पर्म किट्सहरूको पनि कुरा छ, तर मैले स्पर्म किट्स अहिलेसम्म युज गरेको छैन, त्यो बारेमा मलाई धेरै डिप आइडिया भएन।
because त्यसबाट त एउटा मात्रै चिज थाहा हुने भयो नि त। आवश्यक छ।
So there are this, yes, केही नभए ठाउँमा यो ओभुलेसन किटहरूको रोल छ। When you're trying naturally, you can use it, त्यसमा केही भएन। तर when it comes to diagnostic, कतिको सेन्सिटिभ कति छ, इन्भेस्टिगेसनमा यसको कुनै चिज पत्ता लगाउने सेन्सिटिभिटी कति छ भन्ने कुरा भयो भने चाहिँ definitely you have to go for standard method.
No, that is the final option for sure, होइन? किनकि हजुरले भन्नुभएको जसरी प्यारामिटर्स त सबै यसैबाट थाहा हुनु भयो नि त।
होइन, ठिक छ, अब म बेसिक हेर्छु अहिले, I try, अनि भएन भने चाहिँ
प्राइमेरी म आफूलाई एकचोटि हेर्छु नि त, के छ त।
त्यो गर्दैमा केही बिग्रिएन, बिग्रिएन। अब तिमी अब अहिले नै काहीँ म तुरुन्तै जान पोसिबिलिटी छैन, ऊ छैन, ल let's give एउटा हेर्दैमा भन्दा त्यसमा केही छैन। Then you have tried certain time, यसले नर्मलै देखाएको थियो काउन्ट्सहरू, सर्टेन टाइम मैले ट्राई गरेँ, भएन भनेपछि अब स्ट्यान्डर्ड टेक्निकमा जाने पर्यो।
जानु पर्यो, राइट। सो हजुर कहाँ आएर हेर्दाखेरि एउटा टर्म एकदमै सुन्नमा आउँछ कि स्पर्म डिएनए फ्रेगमेन्टेसन हो that?
हो, हेर्नु, अब as I mentioned, most important is semen analysis, but अब अरू नेक्स्ट स्टेप इभ्यालुएसन जसलाई चाहिन्छ, होइन? सो डिएफआई, होइन, स्पर्म डिएनए फ्रेगमेन्टेसन इन्डेक्स हेर्ने एउटा टेस्टहरू हुन्छ, एउटा त्यो भयो। हर्मोनल एनालाइसिस पनि कहिलेकाहीँ मेललाई गर्नुपर्ने जरुरी हुन्छ। एकदमै अजुस्पर्मिया छ, निल छ या एकदमै सिभियरली काउन्ट लो छ, होइन, र उहाँहरूलाई पनि हर्मोनको फ्याक्टर हो कि भने हर्मोनल एनालाइसिस गर्नु जरुरी छ। बेसिक हर्मोन टेस्टहरू, थाइरोइड्सहरू हेर्न, होइन, अरू फ्याक्टर्सहरू हेर्न पनि जरुरी हुन्छ। अर्को कुरा जेनेटिक फ्याक्टर, त्यहाँ जेनेटिक पनि हामीले इभ्यालुएसन गर्नुपर्ने कहिले काहीँ रोल मेल्सहरूलाई पर्छ। This is the next step. अनि अनदर थिङ, हामीले अल्ट्रासाउन्ड्सहरू गरेर स्क्रोटल अल्ट्रासाउन्ड गर्ने, होइन, ट्रान्सरेक्टल अल्ट्रासाउन्डको इम्पोर्टेन्सहरू छ। So these are next level. So if we detect something, if we see something like अब स्पर्ममा, सिमेनमा एकदमै धेरै प्रब्लम्स देखाएको छ, अजुस्पर्मिया छ, सिभियर ओएटी भन्छौँ हामी, यी सबै कुराहरू छ भने त्यसपछि अब हामी नेक्स्ट फ्याक्टर जान्छौँ। अर्को कुरा रिकरेन्ट प्रेग्नेन्सी लस भइरहेछ, सबै कुरा ठिक हुँदा हुँदै पनि, होइन, त्योमा पनि हामीले केरोटाइपिङहरू, ब्लड टेस्ट, जेनेटिक टेस्टहरू गरेर मेलको अगाडि बढ्छौँ। अब when it comes to डिएफआईको यो डिएनए फ्रेगमेन्टेसन इन्डेक्सको कुरा गर्दा चाहिँ के हुन्छ भने अब काउन्ट ठिकै देखिरहेछ, मोर्फोलोजी मोटिलिटी एकदमै पुवर छ, या नभए मेल एकदम ओबिज हुनुहुन्छ, डायबेटिक हुनुहुन्छ, रिकरेन्ट इम्प्लान्टेसन फेलियर, हामीले एम्ब्रियो बनाएर हालिरहेछौँ तर फेलियर भइरहेछ, बसिरहेको छैन, या रिकरेन्ट प्रेग्नेन्सी लस, प्रेग्नेन्सी भइरहेछ, सर्टेन टाइमपछि लस भइरहेछ, होइन, यी सबै कुराहरूमा चाहिँ हामीले के हुन्छ भने फिमेल पार्टलाई पनि हामी एक्सटेन्सिभली इभ्यालुएट गर्न थाल्छौँ है। एउटा बेसिक लेभलबाट अब हामीले एक्सटेन्सिभ इभ्यालुएसनतिर फिमेललाई लान्छौँ भने मेलको केसमा पनि हामीले एक्सटेन्सिभ टेस्टभित्र एउटा यो डिएफआई पनि हामी गर्छौँ। यसमा चाहिँ के बुझ्नुपर्छ भने एउटा बच्चा भ्रूण भनेको it's not only egg र स्पर्म मिलेर बन्यो होइन, यिनीहरूको जेनेटिक फ्याक्टर मिलेर अनि एउटा बच्चा, haploid, half the chromosome is by female, half the chromosome is by male, होइन? So sperm head is carrying a half the chromosome, बुझ्नुभयो नि? हाफ the जुन 23 सेट्स, त्यसको हाफ त यही हाफ the chromosome sperm हेडले क्यारी गरे। So look, it is very important, बुझ्नुभयो नि?
हजुर।
सो स्पर्ममा कुनै डिफेक्ट छ, मोर्फोलोजिकल डिफेक्ट छ, मोटिलिटीमा डिफेक्ट छ, हाई आरओएस छ, सिभियरली काउन्ट लो छ भने के हुन्छ त? Half the chromosome part carry गर्ने यत्रो इम्पोर्टेन्ट स्पर्ममा केही प्रब्लम छ भने भोलिका दिनमा एम्ब्रियो नबनिदिने, प्रेग्नेन्सी नभइदिने, बच्चा अबर्ट भइदिने, यी सबै समस्याहरू आउन सक्छ। सो डिएनए फ्रेगमेन्टेसन इन्डेक्सले चाहिँ यसको के छ त जेनेटिक, होइन, क्रोमोजोमल, त्यो हेर्छ।
So this is very important.
So whenever there is any defect in the chromosome, डिएनएले जुन डिएनए जुन क्यारी गरेछ स्पर्मले, त्यसमा डिफेक्ट भयो भने सबभन्दा most common defect is fragmentation, remember है। सबभन्दा most common, there are various defects डिएनएको जुन स्पर्मले क्यारी गरेछ, सबभन्दा most common is fragmentation. So as the word explain, We want to see what is the index of fragmentation, what is the percentage of fragmentation, होइन? यो पर्सेन्टेज अफ फ्रेगमेन्टेसनको आधारितमा भएर, ओहो, यतिको डिएफआई एकदम हाई रहेछ, अब हामीले मेल साइडलाई पनि फोकस गरेर सर्टेन टाइम हामीले उसको लाइफस्टाइल मोडिफिकेसन, डायट मोडिफिकेसन, उसको हेल्दी लाइफस्टाइल, सर्टेन सप्लिमेन्ट्स, यो सबै गरेर एउटा सर्टेन टाइम दिएर अनि हामीले फेरि त्यसलाई चेक गर्नु जरुरी हुन्छ।
हामीले जति सोचेको हुन्छौँ, यो कति भेग छ यो चिज।
It is a vague thing.
एकदमै भेग, एकदम युनिभर्समा कुरा गरिरहेको जस्तो भइरहेको छ क्या अहिले।
So अब हेर्नु, ट्रु ट्रु सो मैले त्यो एक्सप्लेन गरेँ। सो हामीले यो डिएफआई यो भने we only think analysis, we stick to analysis.
Simple सोचिरहेको हुन्छौँ हामी है। कति भेग भइसक्यो अहिले हामीले यो कुरा गर्दै जाँदाखेरि नै पनि। एन्ड I don't want हाम्रो अडियन्स चाहिँ कन्फ्युज नहुनुहोस् भनेर यसलाई अझ सिम्प्लिफाई गर्दाखेरि चाहिँ, if there is some defect shown in the analysis report, common treatment के के हुन्छ यसका चाहिँ?
ओके, सो लुक, मैले सबैजनालाई यो भिडियो थ्रु के भन्न चाहन्छु भने, why I tell don't interpret yourself, go to expertise.
Yes.
कहिलेकाहीँ हामीले सानतिनो काउन्टमा प्रब्लम, मोटिलिटीमा प्रब्लम, मोर्फोलोजीमा प्रब्लम हेर्छौँ। हेर्नु, यसमा प्यानिक हुनु हुँदैन। How we interpret, we see all the value, every value is important. बुझ्नुभयो नि?
हो नि।
होइन, कुन चाहिँ सिमेन प्यारामिटर चाहिँ भोलिका दिनमा यसले अझै डाउन गएर यसले प्रब्लम ल्याउन सक्छ, कुन चाहिँ देख्दा let's wait, don't panic, I will give you 1.5, 3 to 3 मन्थ्सको time दिन्छु, then we'll repeat, you will do this lifestyle modification, diet, supplements गर्ने र कुन चाहिँ प्यारामिटरमा चाहिँ इमिडिएटली अब ट्रिटमेन्टमा जाने, त्यो चाहिँ हामीले इभ्यालुएट गर्छौँ। बुझ्नुभयो नि?
हजुर।
सो सानतिनो हामीले अलिकति काउन्टमा प्रब्लम छ तर ओभरअल प्यारामिटर ठिक छ भने म चाहिँ के भन्छु भने यहाँ रोल डायट लाइफस्टाइलको एकदम इम्पोर्टेन्ट छ। म पेसेन्टहरूलाई भनायो भने गर्छु, यहाँ पनि भनायो भने गर्छु, होइन, because it is very important.
हो नि।
त्यसलाई हामी बाइपास नगरौँ। तिमीले होइन डाक्टर साहब मलाई सप्लिमेन्ट देऊ, यो देऊ, भइहाल्छ, म त्यस्तो भन्न पाइँदैन। सप्लिमेन्ट्सको रोल लिमिटेड छ है। फेरि म यसलाई एकदम धेरै ग्लोरिफाई गर्न चाहन्न। रोल राम्रो छ तर it is not just one thing that you have to focus. तिमीले पाँचवटा डिफ्रेन्ट सप्लिमेन्ट खायो भन्दैमा तिमी खुसी भएर बस्नु भएन, होइन? यस, सप्लिमेन्ट्सको रोल छ। कहिलेकाहीँ माइक्रोन्युट्रियन्ट्स जुन स्पर्म हेल्थलाई चाहिन्छ, folic acid, zinc, astaxanthin, many thing that CoQ, there many micronutrients which is required for a normal sperm health, but it is not just one thing क्या।
सर्फेसमा भयो नि यो त।
हो, so it is not just कि सप्लिमेन्ट्स मात्रै गरेर भएन। तिम्रो डेफिनेटली तिमीले रात दिन चुरोट खान्छौ, यति धेरै खान्छौ र तिमीले सप्लिमेन्ट्स मात्रै लिएर भएन। सो यो यतापट्टि लाइफस्टाइल डायटको पनि रोल छ। सो म के भन्छु भने नर्मली हामीले एन्काउन्टर गर्ने चाहिँ धेरै जसो चाहिँ मोटिलिटी र मर्फोलोजीमा म आजकल प्रब्लम देख्छु है, आजकल एकदम धेरै प्रब्लम देख्छु।
Any age?
Any age we see most of the time है। काउन्टमा त त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ के छ भने यिनीहरू यो भनेको चाहिँ के भने युजली मोटिलिटी मर्फोलोजीमा मैले अलिकति प्यारामिटर्सहरू डाउन देखेको कारण चाहिँ के हो भने यो हाम्रो लाइफस्टाइल नै हो, लाइफस्टाइल नै हो यसको।
What is the lifestyle? कस्तो चाहिँ हुन्छ यो यी जुन लाइफस्टाइलले चाहिँ यस्ता कुराहरू निम्त्याउन सक्छन्? स्मोकिङ, ड्रिङ्किङ, पार्टिङ यी कुराहरू भइहाल्यो।
भइहाल्यो।
अपार्ट फ्रम that कस्तो लाइफस्टाइल चाहिँ हुन्छ यी पुरुषको?
हेर्नु, अब एउटा it either be female or male, यो दुवैजनाको लागि लागु हुन्छ है। What you are eating, बिहानदेखि तपाईँले के खानुभयो, मैले के खाएँ, बुझ्नुभयो नि? We feel we are healthy, no? So have you had like healthy wholesome diet? तिमीले खाएको छ कि छैन, त्यो कुरा याद गर्नु पर्यो।
हजुर।
हामीले कहीँबाट यो हेल्दी डायट भनेर किनेर खाएको कुरा त्यो हेल्दी इनफ छ कि छैन, बुझ्नुभयो नि? या नभए हामीले किनेर ल्याएको कुरा पेस्टिसाइड्स बिना, कुनै पनि केमिकल बिना, हामीलाई थाहा छ त्यो कुरा?
एक्ज्याक्टली।
थाहा छ? छैन नि। सो मैले यो भन्न खोजेँ होइन कि लाइफस्टाइल भनेपछि खालि लाइफस्टाइल होइन, हामी सबैजना हाम्रो हेल्थसँग कन्सियस छौँ and in some way we are trying to live a healthy life, but are we getting, हामीले जुन चिज पाइरहेछौँ हामीलाई थाहा छैन त्यो हामीले के खाइरहेछौँ। हामीले खाएको चामल के के छ हामीलाई थाहा छैन, दाल के छ थाहा छैन, हाम्रो दुध दही के खाइरहेछौँ हामीलाई थाहा छैन।
राइट। पहिला जस्तो हामी ढुक्कसँग खान त सक्दैनौँ।
बुझ्नुभयो नि?
हजुर।
तपाईँले हामीले हाम्रो बच्चालाई दुध दिउँ, दुध राम्रो भन्दै खुवाइरहेछौँ, त्यो दुध कस्तो छ हामीलाई थाहा छ?
हजुर।
थाहा छैन नि।
So main root cause is there. किन why we are getting so much of this fertility issue problem, hormonal issue problem, either it be male or female? So यहाँ रुट कज यहाँ छ, होइन? सो कुनै संस्था छ त यसलाई गभर्न गर्ने, होइन? तिमीले someone comes up with some food item, यसलाई गभर्न गर्ने केही संस्था छ त, होइन? So these all things हामीले त्यो बिर्सनै नहुने। हेर्नु, कसैले म अनहेल्दी लाइफस्टाइल लिड गर्छु भनेर त्यस्तो होइन होइन।
हजुर, गरेको त होइन।
र अब अर्को कुरा तपाईँले भने जस्तै यहाँ डायटको ठुलो रोल छ। डायटमा स्ट्रेस, स्लिप,
यस,
बुझ्नुभयो नि?
Neglected factors.
We are leading such a stressful life. स्ट्रेसले कसरी इन्फर्टिलिटी ल्याउँछ त? स्ट्रेसले सेक्सुअल फङ्सन घटाउँछ, त्यसमा सेक्सुअल फङ्सनमा डिरेन्जमेन्ट ल्याउँछ, एउटा रिलेसनसिपमा पनि प्रब्लम ल्याउँछ उसले, हो कि न? हो कि न? So for a fertility, certain husband wife at least एउटा सर्टन टाइम स्पेन्ड गर्नु पऱ्यो। They have given certain यतिसम्म लाइक नेचुरली कन्सेप्सनको लागि यसरी गर्नु पऱ्यो भनेर त्यो सबै कुरा छ। त्यो stress has the impact on that, it was impact on sexual डिसअर्डर्सहरू छ, स्लिपमा त्यसको छ, स्पर्म प्यारामिटरमा त्यसले इफेक्ट गर्छ। सो ओभरअल अनि अर्को कुरा, stress has association with other medical कन्डिसनहरू, बुझ्नुभयो नि? त्यो मेडिकल कन्डिसनबाट फेरि हामीले अरू मेडिसिनहरू, ट्रिटमेन्टहरू लिनुपर्ने हुन्छ, जसले अगेन स्पर्म हेल्थ, सेक्सुअल फङ्सनमा त्यसको इफेक्ट छ। So stress has a very bad impact, होइन? सो हामीले लाइफस्टाइल भन्ने बित्तिकै के हामीले गर्न सक्ने कुरा र बुझाउन सक्ने कुरा चाहिँ हामीले के बुझाउन खोज्छौँ भने हामीले अब कति आवर्स स्लिप, अलिकति स्ट्रेस कम, डायट, होइन, एक्सर्साइज, यहाँ सबैको रोल छ,
सबैको है। यति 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 कमन कुराहरू यो त हामीलाई थाहा छँदैछ नि, के के ठुलो कुरा भयो र यो जस्तो सुन्नमा आउनु सक्छ।
थाहा छ नि त। So why we are discussing this भनेर।
Exactly, why are you discussing this? सुन्ने मान्छेलाई पनि यस्तो कमन कुरा तर एकदमै नेग्लेक्टेड चिज हो नि त। जस्तै how does sugar impact, does sugar impact?
Definitely it impacts, yes.
It does है।
डायबेटिकको त डायबेटिकको रोल के के छ हेर्नु।
चाहिँ अगेन यस्तो कमन कुरा, चिनीको कुरा गर्दैछ भने।
फर्स्ट उदेखि यसले सेक्सुअल डिसफङ्सन ल्याउने सबभन्दा मोस्ट कमन हो, इजाकुलेटरी इरेक्टाइल डिसफङ्सन्सहरू ल्याउँछ है। अब डायबिटिज, हाई सुगरले अगेन स्पर्म प्यारामिटर्सहरूलाई अक्सिडेटिभ स्ट्रेस धेरै गरेर भएर त्यो गर्ने पनि धेरै हुन्छ र यसले खाने हाम्रो मेडिसिन्सहरूको पनि सर्टेन इम्प्याक्ट्सहरू चाहिँ डेफिनेटली हुन्छ। सुगर भन्ने त एकदमै इम्पोर्टेन्ट कुरा हो जुन हामी सबैजनालाई हिस्ट्री टेकिङ हुन्छ, either it be male, females, कसैलाई सुगर छ भने त्यसलाई हामीले ट्रिट गरेर then only we go for pregnancy.
हजुर,
Uncontrolled sugar level, होइन, डायबिटिज जुन छ त्यसलाई त हामीले कन्ट्रोलमा ल्याउनु, मेडिकेसन गर्नु जरुरी छ।
फेरि अहिले कति कमन पनि भइसक्यो।
यस,
होइन, coming to the patients that you deal with, होइन, हजुरको मेल पेसेन्ट्सको मेन्टल स्टेटस कस्तो हुन्छ, उहाँ कसरी प्रेजेन्ट भएर आउनुहुन्छ? Do you have any incidents that you want to share with us today?
हामीले अब मेलको पार्टमा पनि हामीले यो कुरा पनि एक्सप्लोर गर्न एकदम जरुरी छ। हामी जहिले मेन्टल स्टेटस भन्छ, अब इन्फर्टिलिटी चाहिँ फिमेललाई फोकस गर्छौँ र we have that soft corner for that, but no, as a practice नै यो फर्टिलिटीमै प्र्याक्टिसमा भएर हामीले धेरै यस्तो इन्सिडेन्ट्सहरू देख्छौँ। मैले तपाईँलाई भनेँ नि, वाइफ नलिकन आएर आफ्नो सुटुक्क सिमेन एनालाइसिस गरेर मेरो ठिक छ कि छैन, मेरो ठिक छ भने अनि त्यसपछि नेक्स्ट लेभल जाने, ठिक छैन भने त्यसलाई लुकाएर बस्न खोज्ने यो प्रविधि यो पनि म कहिलेकाहीँ भेट्छु, बुझ्नुभयो नि?
हजुर हजुर।
एक्सेप्टेन्स त्यो कुरा त्यो भयो। अर्को कुरा इन्फर्टिलिटी एज सच तपाईँले भनेपछि एउटा फिमेललाई फोकस गरे पनि एउटा मेलले पनि बेबी दिन नसकेर त्यसको इम्प्याक्ट पनि एकदम ठुलो हुन्छ मेलमा, बुझ्नुभयो नि? डक्टर एनी how गर बच्चा चाहिँ प्रेग्नेन्सी गराइदेऊ, नाना थरी यो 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 भनिराख्नु भएको छ, सो त्यसले गर्दा मलाई पनि नराम्रो भइरहेछ, यो भइरहेछ, यो कुराहरू पनि मेलले हामीसँग एक्सप्रेस गर्नुहुन्छ समटाइम्स है। अर्को कुरा अब जुन even in husband wife, if husband has एकदमै low sperm count, husband is the cause for infertility or azoospermia छ, निल छ भने त्यो हस्बेन्ड वाइफको पनि एकअर्काप्रतिको एउटा कन्सेप्ट हुन्छ नि, यो कुरा चाहिँ वाइफले नथाहा पाइदिए हुन्थ्यो, डक्टर साहब समटाइम्स मलाई यसरी ट्रिट गरिदिनु, अब यदि डोनर भयो भने वाइफलाई नभनिदिनु, त्यो भनेको बुझ्नुभयो नि, एउटा मेन्टल लेभल बुझ्नुभयो नि यो। So these all things are there है, these all things are there जुन यो सानतिनो कुराहरू छ।
यस्तो केसेस पनि छ है।
अनि अर्को कुरा अब मेलको कज थियो, आइदर त्यो थाहा नभएर या एक्सेप्ट गर्न नसकेर या ओपन अप हुन नसकेर मल्टिपल म्यारेजेस भएको तर कुनै पनि म्यारेजेसमा बच्चा नभएको यस्ता केसेस पनि छ, होइन? अब बच्चा भएन, मेबी फिमेलले गर्दा होला भनेर सेकेन्ड म्यारेज गर्ने, अगेन सेकेन्ड वाइफको पनि नहुने, सो लास्टमा खोतल्दा कज मेल हुने। सो यस्ता केसेसहरू पनि छन् र we are treating, हामीले यस्तो केसेसहरूमा पनि ट्रिटमेन्ट। तर अहिले मैले भने नि, फर्चुनेटली अहिले maybe due to information, maybe due to अब मेनी थिङ्स, ए यस्तो पनि हुने रहेछ भनेपछि त अब सबैजनाले कपलै ट्रिटमेन्टलाई आउने, दुवैजनाले त्यो एक्सेप्ट गर्ने र ट्रिटमेन्ट सिकिङ एटिट्युड दुवैजनामा देखिएको र इभन मेलको प्याटर्नमा पनि, मेन्टालिटीमा मैले धेरै चेन्जेसहरू देखेको I see that, which is very good. र थ्रु अब like these programs or any other informative प्लेटफर्मबाट हामीले यो कुरा भन्न जरुरी छ कि यो भनेको दोषारोपण गर्नु होइन, यसलाई प्रब्लम सल्भिङको लागि हामीले दुवैजना साथ लिएर अगाडि बढेको भनेर सोचेर दुवैजना
लिएर दुवैजना सँगसँगै अगाडि बढ्ने एउटा
यो चाहिँ दोषारोपण होइन, either it be female, male, यो दोषारोपणको लागि होइन। यो चाहिँ हामी प्रब्लम सल्भ गर्न, ट्रिटमेन्ट गर्न, उपचार गर्न, प्रेग्नेन्सीको लागि र नेक्स्ट जेनेरेसनको लागि we are doing all this भनेर हामीले त्यो बुझ्न र बुझाउन जरुरी
छ। Talking about treatments and as the society is getting inclusive अहिले, so apart from male and female, are there any other genders that reach out to you for treatments?
Yes, अब it was not from Nepal, international ऊबाट मलाई आउनु भएको थियो, लाइक सेम सेक्स कपल आउनु भएको थियो, तर अनफर्चुनेटली मैले चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट दिन सकिनँ, किनकि हामी चाहिँ एउटा लको आबद्ध, एउटा हाम्रो देशको के छ होइन, हामी कतिसम्म इन्फर्टिलिटीमा के केसम्म गर्न सक्छौँ, त्यो अन्डर रहेर काम।
What are the limitations here?
No, limitation is like there are many limitations. अहिले आएर नयाँ नयाँ कुराहरू आइरहेछ, because fancy थिङ्समा पनि यसमा इन्भल्भमेन्ट देखिन थाल्यो नि त इन्फर्टिलिटीलाई, होइन? अब लाइक अब हुन त सटिक ल भनेर यो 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 भनेर त्यो पनि म भन्दिनँ, but there are certain things which is not done, practice in Nepal still, होइन? So many thing, third party रिप्रोडक्सनको केसेसमा हामीले कसरी अगाडि बढ्ने लजहरू आएको छ। इन केस अब तपाईँलाई थाहा छ, एकदम फ्यान्सी वर्ड सरोगेसी, होइन? अब यसमा के के छ सिनेरियो नेपालमा, because हामीले लिमिटेसन छ, हाम्रो लले सर्टेन कुरा भनेको छ, हामी त्यसमै बाउन्ड भएर काम गर्ने हो। सो यो सेम सेक्स कपलमा पनि हामीले चाहिँ ट्रिटमेन्ट किन दिन सकेन भने हाम्रो नेपालको लले न यस भनेको छ न नो भनेको छ, र अब यस नभनेसम्म हामीले काम गर्न मिल्दैन भनेर I could not offer them Yeah, reciprocal IVF I could not.
Bound by law.
But then context to Nepal मैले त्यति धेरै मैले भेट छैन, आउनु भएको छैन, like apart from male female, like same sex couple something like that, उहाँहरू त्यस्तो प्रब्लम्स भएर या नभए फर्टिलिटी इस्युको लागि त्यसरी आउनु भएको चाहिँ छैन। यस इन्टरनेसनल प्लेटफर्मबाट चाहिँ मलाई आउनु भएको छ, तर मैले तपाईँलाई कुरा गरिहालेँ, मैले उहाँहरूले चाहेकै ट्रिटमेन्ट चाहिँ दिन चाहिँ सकिनँ।
Okay, so coming to men again है, पुरुषको कुरा गर्दाखेरि पुरुषलाई हामीले हेर्ने दृष्टिकोण भनेको चाहिँ सबै कुरा सहनुहुन्छ हाँसेरै, कति स्ट्रेस त सेयर पनि गर्नुहुन्न, कति कुरा हामीलाई पुरुषको मनमा के चलिरहेछ थाहा पनि हुँदैन। इन्फर्टिलिटी अथवा सबफर्टिलिटीको फेजमा हुँदाखेरि कोही पुरुषको मनमा, मस्तिष्कमा, शरीरमा कति चेन्जेसहरू भइरहेका होलान्। यो फेजमा चाहिँ उहाँको जीवनको महिलाले, उहाँको साथीले अरू उहाँको वाइफले, उहाँको दिदीबहिनीहरूले कसरी चाहिँ मद्दत पुर्याउन सक्नुहुन्छ?
अब हेर्नु, म इन्फर्टिलिटी ट्रिटमेन्ट भनेको चाहिँ एउटा मात्रै पार्टनर अगाडि बढेर गर्ने ट्रिटमेन्ट होइन। हामीले फोकस ल फिमेलको कारणले हो भनेपछि अब मेल पछि हटेर मेरो चाहिँ काम छैन भन्ने होइन। सो इन्फर्टिलिटी जर्नी भनेको चाहिँ जुन यो treatment journey, evaluation journey, treatment journey होइन, र पोस्ट ट्रिटमेन्ट जर्नी छ, यो सबै चाहिँ दुइटै हस्बेन्ड वाइफ साथ लिएर अगाडि बढ्दाखेरि चाहिँ मैले स्ट्रेस लेभल एकदमै कम देखाएको छु। कोपिङ विथ सिचुएसन, त्यो कोपिङ गर्ने मेकानिक यो लेभल एकदम हाई देखेको छु, बुझ्नुभयो नि? एक्लै गर्दा उसले त्यो ट्रिटमेन्टको जर्नी छ र त्यसको आउटकमलाई ऊ एक्लै लिनु पर्दा उसमा एकदमै धेरै स्ट्रेस, एङ्जाइटी है, र एकदमै डिप्रेसिभ मोडतिर त्यति धेरै जाने देखेको छु। बट जब कपल्सहरू सँगै आउनुहुन्छ, सबै कुरा सबै सँगै गर्नुहुन्छ र उहाँहरूको जब लाइक एक्सपेक्टेसनदेखि लिएर सबै कुरा एउटै उमा गइरहेछ भने it is like division क्या। ह्याप्पिनेस पनि it's like multiplies, अनि केही चिज भयो भने पनि it's like Divide हुन्छ र एकअर्कालाई कन्सोल गर्न सक्यो भने I see couples getting back to again treatment एउटा सर्टेन टाइम पछि, like getting on their own positive एउटा एस्पेक्ट लिएर आएको एकदमै देखेछौँ हामीले है।
divided.
र हामी त्यो कुरालाई एन्करेज पनि गर्छौँ। It's not कि हामीले एकजनालाई, no, I say both of you come, सबै कुरामा नआए पनि यो यो कुरामा चाहिँ आउनुपर्छ र कहाँ के भइरहेछ, हामीले वाइफलाई के ट्रिटमेन्ट गऱ्यौँ, के मेडिसिन दिएछौँ, what is the care, we say that हामी कपलै काउन्सिलिङ गर्छौँ। र साथसाथै not only husband क्या, अब नेपालको सिनेरियोमा हामीले फ्यामिलीलाई एक्सक्लुड गर्नै हुँदैन है। जब फ्यामिली नै आएर सपोर्टिभ वेमा गर्नुहुन्छ भने एउटा कपलको लागि पनि त्यो एकदम स्ट्रेन्थ हुन्छ।
हो।
बुझ्नुभयो नि?
I'm back with my family भन्ने हुन्छ।
Not only that, sharing things, how it is going, what all happened, what are the consequences, होइन, के हुन्छ, यो सबै कुरा भयो भने उसलाई झन् धेरै कम्फर्टिङ हुन्छ क्या। Not only infertility journey or treatment journey, pregnancy journey पनि। सो अब नेपालको कन्टेक्समा त हामीले फ्यामिलीलाई छुट्याउन मिल्दैन। We still हामीसँग त्यो कल्चर छ, हामी फ्यामिलीसँगै बस्छौँ र फ्यामिलीसँगै बस्दा धेरै कुरा लुकाएर छुपाएर स्ट्रेसलाई लुकाएर यो यस्तो भयो भनेर नभनिकन अगाडि बढ्दाखेरि त्यो फिमेललाई एकदम धेरै स्ट्रेसफुल छ क्या। बुझ्नुभयो नि? म यो भएको, मेरो यो ट्रिटमेन्ट फेलियर भएको या सक्सेस या यो भएको, मेरोमा गर्दाखेरि यस्तो सबै देखियो, यो डिफेक्ट देखियो, अब मैले फ्यामिलीलाई भनौँ कि नभनौँ भन्दा यो कन्सिक्वेन्सेस, यी कुराहरू त सर्टेनली धेरै हामीले देखिरहेको हुन्छौँ र एक्सप्रेस गरेर हुनुहुन्छ उसले। र अब चाहिँ यो it's not only about a couple who are going through क्या, तपाईँको बेबी भइसक्यो होइन, र ए तपाईँलाई इन्फर्मेसन तपाईँले पाउनुभयो यस्तो यस्तो रहेछ भनेर, तपाईँले आफ्नो सर्कल, फ्रेन्ड्स, फ्यामिलिज, एनी वानमा यो इन्फर्मेसन दिन सक्नुभयो र यस्तो रहेछ सिनेरियो, हामी यसरी जानुपर्ने छ, यो त कमन कुरा रहेछ, ल यो त ट्रिटेबल रहेछ, यो ट्रिटमेन्ट गरेर राम्रो हुने रहेछ र यसरी रहेछ तपाईँले भन्न सक्नुभयो र उसलाई is up गर्न सक्नुभयो भने यो पनि ठुलो कुरा।
Yes, adding on that information, as a mom of a baby boy होइन, मैले चाहिँ एकदम कमन अहिले सुनेको कुरा र पहिला प्र्याक्टिसमा भएको कुरा, मैले कतिजनासँग यो कुरा पनि गर्छु कि छोरा बच्चाको अन्डकोषलाई सेक्नु हुँदैन अरे हो?
यस, अब हेर्नु, अब के हुन्छ भने स्क्रोटम त्यो भनेको हाम्रो सर्टेन डिग्री अलिकति जिउको इन्टरनल बडी टेम्परेचर भन्दा टेस्टिस चाहिँ बाहिर रहन्छ, किनकि इनर टेम्परेचर भन्दा सर्टेन डिग्री यो कममा रहन जरुरी छ होइन। हाई टेम्परेचर एक्सपोजर्स, धेरै सोना बाथहरू, हट ट्युब बाथहरू, सो यसको ल्यापटप राख्नेहरू, यसको चाहिँ it has negative impact on sperm health and sperm production. त्यो त प्रोडक्सन साइट हो नि। होइन, अब नेचरले त्यसलाई किन इन्टरनल्ली राखिदिएको छैन, किन बाहिर राखिदिएछ? किनकि टेम्परेचर डाउन हो। त्यही भएर एकदम धेरै सेक्ने गर्ने, अब त्यो सेक्नेको के छ रोल, के छ त्यसको ऊ, त्यो त हामीलाई थाहा छैन त्यति होइन। अब मैले त्यो भन्ने कुरा हो, तर त्यो चाहिँ छ हाम्रो कल्चरमा, तर धेरै सेक्ने, तातले गर्ने त्यो चाहिँ नगरेको राम्रो।
Now we're almost at the end of this episode. लगभग कति कुराहरू कभर भयो। हामी एकदमै भास्टबाट फेरि निसमा आएर फेरि भास्टमा गएर मैले त्यसरी फिल गरिरहेको थिएँ क्या हाम्रो कन्भर्सेसनलाई, which I found very very insightful and helpful. हजुरको तर्फबाट चाहिँ think of it as a couple watching this episode होइन, those who are trying to conceive or recently married or in the verge of family planning, हजुरको मेसेज के हुन्छ, सजेसन्स के हुन्छ उहाँको लागि?
सो लुक, अब यो कुरालाई हामी ओपन अप हौँ है। सो what I म चाहिँ के भन्छु भने तिमीले प्रब्लम भएपछि बल्ल म आउनुपर्छ भन्ने छैन। So what is my status, we are planning this, how to make this journey easy, हामी प्रिकन्सेप्सनल भन्छौँ क्या। त्यसको लागि पनि आजकल आउनुहुन्छ, त्यसको लागि पनि आउनुहुन्छ र त्यो गर्दा बेटर जस्तो लाग्छ मलाई। हामीले जेनरल हेल्थको कति धेरै ख्याल राख्छौँ नि, we all know what is thyroid, diabetes, everything, but what I see is every female or male should know about the reproductive health पनि। हामीले यसको बारेमा पनि स्क्रिन गर्न जरुरी छ है, बरु अगावै नै थाहा हुँदा के हो त होइन, त्यो बुझौँ। सो हामीले जुन रुटिनली हामी आफ्नो जेनरल हेल्थको बारेमा बुझ्छौँ या नभए इन्भेस्टिगेट गर्छौँ, टेस्टहरू गर्छौँ भने रिप्रोडक्टिभ हेल्थको बारेमा पनि either it be male or female यो कुरालाई गर्नु जरुरी छ। इन्भेस्टिगेट गरौँ। तिमी बिहे गरेर बच्चै पाउन खोजेपछि बल्ल तिमीले आफ्नो रिप्रोडक्टिभ हेल्थ बुझ्नुपर्ने छैन। एउटा फिमेलको मेन्स्ट्रुअल साइकल, एउटा फिमेलको वेट, एउटा फिमेलको अरू प्यारामिटर्सहरू, फ्यामिली हिस्ट्री, कुनै ऊ मेडिकल हिस्ट्रीमा छ, के अरे थेरापीमा छ या सर्जरी भएको छ भने तिमी वेट नगर। म अहिले अनम्यारिड छु, मलाई चाहिँदैन त्यो कुरा, बच्चा पाउन खोजेपछि बल्ल त्यो नसोच। या मेलको पार्टमा पनि कुनै तिमीलाई पेल्भिक ट्रमा भएको थियो या स्क्रोटल ट्रमा भएको थियो या कुनै हिस्ट्री छ, एउटा टेस्टिस छैन, सर्जरी भएको छ या केही other वा any other thing, come and like get yourself investigation. आफ्नो रिप्रोडक्टिभ हेल्थको बारेमा जानौँ। एउटा कुरा त्यो एकदमै इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु। अर्को कुरा, अब यो बारे एकदमै लुकेर बस्नुपर्ने, छुपाउनु पर्ने छैन। अब यो बारे हामी अझै धेरै बोल्नुपर्छ, कुरा गर्नुपर्छ। Infertility is not an issue of just our home or society or country, यो वर्ल्ड वाइड इस्यु हो, बुझ्नुभयो नि? It's a world wide issue, we should open up and we should talk about it. एउटा कुरा त्यो। अर्को कुरा, इन्फर्टिलिटीको कारण मेल फिमेल दुइटै हुनसक्छ, यो कोही एकजनाको कारण होइन, दुवै पनि हुनसक्छ, कोही एकजना पनि हुनसक्छ, and both the couple are equally involve here है। र अब भेरी इम्पोर्टेन्ट कुरा, पहिले जस्तो सिनेरियो रहेन। Medically in every way in Nepal हामी अलि एडभान्स भइसक्यौँ। जुन कुरालाई हामी बाहिर जानु पर्थ्यो अब त्यो रहेन होइन, त्यो गर्नुपर्ने छैन। हामी एडभान्स ट्रिटमेन्टहरू यहीँ दिन सक्छौँ है, सक्ने भएका छौँ। र अब इन्फर्टिलिटी भन्ने बित्तिकै आइभिएफ नसोचौँ होइन, र आइभिएफ भन्ने बित्तिकै फिमेल कज पनि नसोचौँ। Okay, test tube baby IVF भनेर भन्छ फिमेल, नो, मेलको लागि पनि there are so many treatment option. Why we do semen analysis is to fix the treatment for a couple. त्यसको रोल हुन्छ। सिमेनमा प्रब्लम यतिको छ भने के गर्ने, आइयुआई गर्ने कि के गर्ने होइन। सिमेनमा एकदमै सिभियर प्रब्लम छ, let's go for IVF, त्यसमा पनि इक्सी नै गर्नुपर्छ। सिमेनमा स्पर्म निल छ, त्यसपछि अब हामीले हर्मोन एनालाइसिस गर्ने, जेनेटिक पार्ट हेर्ने, सबै कुरा हेर्ने। इफ त्यहाँ पोसिबिलिटी देखिया छ भने टेस्टिसबाटै स्पर्म निकालेर पनि हामीले एम्ब्रियो बनाएर प्रेग्नेन्सी गरेका छौँ।
छ है।
So infertility treatment is not only focus for female, it is a यहाँ मेलको पार्टमा के इस्यु छ भने पनि के ट्रिटमेन्ट गर्ने भनेर अनि बल्ल हामी फिक्स गर्छौँ, बुझ्नु नि?
त्यो पनि ट्रिटेबल छ।
नभए आइभिएफ भन्ने बित्तिकै तपाईँलाई के लाग्छ, यो फिमेलको प्रब्लमलाई सल्भ गर्न गरेको कुरा जस्तो लाग्छ नि?
कमन सेन्स लगाउँदाखेरि त्यही नै बुझिन्छ।
नो, आइभिएफभित्र इक्सी भन्ने कुरा चाहिँ मेललाई ट्रिट गर्न सुरुवात भएको कुरा। जुन इक्सी भन्ने जुन एउटा जिउ बाहिर एम्ब्रियो बनाउने कामलाई हामी आइभिएफ भन्छौँ, इन भिट्रो फर्टिलाइजेसन, त्यसभित्र पनि इक्सी प्रविधिबाट बच्चा बनाउने काम चाहिँ मेलमा स्पर्मको प्यारामिटर्स एकदमै कम छ, जहाँ कन्भेन्सनल पहिले गरिने कन्भेन्सनल आइभिएफबाट सक्सेस हुने चान्स छैन, त्यहाँ चाहिँ इक्सी नै गर्नुपर्छ। सो इक्सीको सुरुवातै विश्वमा मेलको इन्फर्टिलिटी ट्रिटमेन्ट गर्नको लागि हो। So there are so many treatment option based on semen parameter, male infertility part, त्यसलाई ट्रिट गर्नको लागि गरिएको छ। यो त्यो कुरा बुझ्नु जरुरी छ। र अर्को कुरा म के भन्छु भने कतिजना कुण्ठित भएर बस्नुहुन्छ है। सो अहिले सर्टेन कुरा जुन हामीले not possible at all सोच्ने कुरा पनि यो मेडिकल साइन्सको एडभान्समेन्ट र ट्रिटमेन्ट करेक्टली गरियो, टाइमली गरियो भने त्यो पोसिबल भएको छ, बुझ्नुभयो नि?
एन्ड त्यो नेपालमै सम्भव छ।
So we all are, हामीसँग त्यो सबै एक्सपिरियन्स, एभ्री इन्फर्टिलिटी एक्सपर्टले त्यो कुरा भन्छ है, बुझ्नुभयो नि? निल स्पर्म काउन्ट भएको व्यक्ति मेललाई बाट प्रेग्नेन्सी नेचुरली हुने चान्सेस कति छ? छैन। कतिजना कुण्ठित भएर बच्चै बिना पनि बस्नु भएन। अहिले हेर्नु, हामी त्यसलाई पनि ट्रिट गरेर त्यो थ्रु, उहाँै थ्रु पनि उहाँहरूकै स्पर्म युज गरेर हामी ले प्रेग्नेन्सी गराउन सफलता भएको छौँ होइन। सो we are advancing, हामी सबैजना। So please seek for help, त्यो हो कुरा। र एज अ इस्यु मैले यो मात्रै पार्ट होइन, हामी सबैजना, मैले अघिदेखि भनिरहेको छु, यसको मेन्टल एस्पेक्ट, यसको यो इमोसनल एस्पेक्ट एकदमै डिप छ है। तर बुझ्नु, I don't know why हामी बुझ्नु, हामीलाई नेक्स्ट जेनेरेसन त हामी एउटा यो सोसियल बिइङ हो नि, होइन? हामी यो गर्ला, यो गर्ला, प्रोफेसन गर्ला, but ultimately everyone wants kids because this is our social needs, as a human needs. एउटा generation to generation, genetic to genetic यो पास अन भइरहेको कुरा जुन हजारौँ वर्षदेखि, this is a social need, बुझ्नु भएन? यसलाई हामीले सिम्पली लिएर बच्चा बच्चा ह्या छोडिदियो, चाहिँदैन भन्ने पनि थियो नि त। Why people are getting into so much, why so much mental level, why emotional, social problem, यो किन त? Because it's a basic need of a human being, होइन? बेसिक। र यसले ल्याउने इम्प्याक्ट पनि एकदमै धेरै छ। तर हामी सबैजना आफूलाई प्रब्लम भएन भन्दैमा हुँदैन। एज अ होल हामीले एज अ सोसाइटीको लेभलबाट, एज अ लाइक हामीले यो कुरा बुझेको मान्छेको लेभलबाट हामीले चाहिँ यो प्रब्लम आफूलाई भएपछि मात्रै होइन कि अरूको लागि पनि सपोर्ट गर्नको लागि यो इन्फर्मेसन बाँड्न र गर्न जरुरी छ।
So how can a couple reach out to you?
So definitely अब हाम्रो पेजमा या वेबसाइटमा नम्बर्सहरू छ, होइन? सो अर एल्स आजकल त अब social media has made so life easier, होइन?
Easier. Easier.
So अब डक्टर उषा कार्की भनेपछि they can C अब where I am working or how to contact भनेर। र अर्को कुरा के भन्छु भने अहिले फेरि प्रविधिले यो कुरा पनि एकदम सजिलो बनाएको छ। म तपाईँलाई भन्छु, म दिनौँ 4-5वटा मिनिमम मेरो टाइम निकालेर consultation, I do virtual consultation है।
हजुर, सो त्यो पनि अभाइलेबल भयो।
त्यो पनि एभाइलेबल छ, त्यो गर्न पनि सकिन्छ। At least is it a problem, at least यो मैले गर्नुपर्छ, एउटा इन्फर्मेसन लिन सकिन्छ। तर यो नभन्ठान फेरि अर्को कुरा तपाईँले बुझ्नुपर्छ कि सब धेरैजनाले अनलाइनबाटै ट्रिटमेन्ट गर्न खोज्नुहुन्छ, त्यो चाहिँ सम्भव छैन।
कन्सल्टेसनको लागि चाहिँ।
या इन्फर्मेसन लिनको लागि गर्न सकिन्छ, तर बट डेफिनेटली एउटा डक्टर पेसेन्ट र ट्रिटमेन्ट भनेको जहिले पनि it should be like अगाडि आएर छलफल गरेर इन्भेस्टिगेटेड गरेरै गर्ने हो। त्यो बारेमा हामीले लाइक if information चाहिएको छ भने हामीलाई सिक गर्न any time सक्नुहुन्छ।
Okay. On that note, we have come to an end with this very insightful episode, which I enjoyed a lot. I hope you did too. How was it for you?
Of course, of course.
All right. So with this, we've come to an end. Thank you so much for your time. I'm very delighted कि हाम्रो पहिलो सुट चाहिँ पोस्टपोन भएर पनि we've been able to conclude this.
भएर पनि on 9th episode.
होइन भने यति राम्रो इन्फर्मेसन मिस हुन सक्ने थियो। And thank you so much for your time.
Thank you so much. Thank you so much for giving me this opportunity. है, I have always loved to speak about this because यो फिल्ड मेरो एकदम इन्ट्रेस्टको फिल्ड पनि हो, होइन? सो इन्फर्मेसन हामीले दिनु एकदमै जरुरी छ र यस्तो खालको प्लेटफर्म तपाईँहरूले जुन लिएर आउनु भएको छ, जहाँ हामीले इन्फर्मेसन सेयर गर्न सक्छौँ या कम्युनिकेट गर्न सक्छौँ।
हजुर।
So thank you for this also र मलाई यो अपर्च्युनिटी दिएकोमा thank you.
We have some vouchers for you, which I'm always delighted giving.
Okay,
So this is a Sakhi coffee mug for you. Thank you so much.
thank you so much. Thank you so much.
And we have Mint Unisex Salon बाट 20% off ko gift voucher. This is for you.
हजुर, हस्, thank you.
And Acute Medcare को तर्फबाट 50% off on any purchase.
Okay, thank you so much.
So thank you so much for your time again. I really hope this episode helps a lot of couple. र हाम्रो एउटै मोटिभ के छ भने दाजुभाइहरूलाई कि तपाईँ एक्लै हुनुहुन्न। We know, we understand your problem. किनभने इन्फर्टिलिटी अर प्रेग्नेन्सी यो सधैँ केटी मान्छेलाई मात्रै ओरिएन्ट गरेर हामी कुरा गरिराखेको हुन्छौँ। हर्मोन केटी मान्छेकै हुन्छ, इस्युज केटी मान्छेकै हुन्छ भन्ने हाम्रो सोच त्यस्तो छ नि त। So with this episode we'd like to give a message कि brother, you're not alone. भन्न खोजेको चाहिँ त्यही हो।
Of course.
All right. So on that note, thank you very much for your time.
Thank you.
Thank you.
Thank you.
केही समय सखीसँग, conversations that care.